पछाडि हुन्छ। मैले यहाँलाई
हस्, thank you.
यहाँको कलाकारिताबाट चाहिँ सुरु भएको यात्रा याद छ मलाई। फोटो पत्रकारिता हुँदाहुँदै फोटोग्राफी हुँदाहुँदै यहाँसम्म आइपुग्नु भएको छ। एकदमै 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 thank you.
प्रतिक्रिया पाऊँ।
त्यो घरमै भेट्ने पुरा इच्छा थियो परिवारको पनि यहाँहरूसँग, र हुँदाहुँदै यहाँ चाहिँ स्टाफ मेम्बर्सहरू उहाँहरूलाई पनि यो पढ्ने कल्चरको चाहिँ अलिकति अब चाहिँ विकास हुँदै जाओस्, एउटा चाहिँ अलिकति इन्करेजमेन्ट होस्। मलाई आशा छ धेरै उत्कृष्ट हुन्छ, हुनुपर्छ।
Surely, surely. Feedback.
हजुर हजुर।
एउटा तपाईँलाई पढेर प्रतिक्रिया दिनु।
हस् यसो पत्र पत्रिका लेख्दै छु होइन, लेख्छु भने अब तपाईँको यो आएपछि म यसो पढेर के रहेछ भनेर यसो घरसम्म आएर यसो उयो गरिदिनु भयो।
Thank you.
साहित्यमा सफलताको कामना छ।
Thank you.
तपाईँलाई पनि धन्यवाद।
ल हस्, एकदम रिभ्यू दिन्छु तपाईँलाई यसको। हो, प्रजेशजीलाई कुरिरहेको उहाँको नयाँ किताबको लागि, उहाँको हस्ताक्षर सहितको पुस्तकलाई कुरिरहेको थिएँ। एकदम आफू त यस्तो गौरवान्वित भएको फिल भइरहेछ, एकदमै खुसी छु। तपाईँलाई एकदम एकदम धन्यवाद, एकदमै आभार व्यक्त गर्दछु। काम बाँकी छ। बोकेर आएको थिएँ, मैले फेरि तुरुन्त किन्न गएँ म। अब यसमा पनि अर्को हस्ताक्षर यहाँ पाटनभोगमा म आफै कुदेर किनेर आएँ।
कहाँ पाउनुभयो? ए
मैले किताब किन्नुको कथा पनि भनिहाल्छु है तपाईँको। मैले उहिले पढाएको थिएँ एउटा के घोडाको टाप भनी कान्तिपुरमा, अनि मैले त्यो एकदमै प्रभाव पारेको थियो तपाईँको त्यो स्टाइलले, त्यसले किन्न लगाएको हो कि मलाई यो पढ्न लगाएको, I mean. Thank you, नमस्ते।
सरलाई पनि बधाई।
पढ्नु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला।
तर हस्पिटल जानुपर्ने थियो, मेरो सानो मम्मीको छोरा चाहिँ बिरामी भएको कारणले गर्दाखेरि त्यहाँ जाने उहाँसँग भनेपछि त्यही हस्पिटल आउने भन्दा सुरुमा त विश्वास लागेन होइन, आउनु होइन होला, फोन गर्दा नै होइन होला जस्तो नै लाग्यो मलाई त। त्यत्तिकै कुरा गरेँ, अनि पछि चाहिँ दाइको स्वर सुनेर चाहिँ चिनेर चाहिँ अनि हो जस्तो लागेर अनि हजुरहरूलाई कुरेर बसेँ, आइदिनु भयो है।
Thank you, त्यसको लागि कुरेर
धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै राम्रो छ, मलाई विश्वास पनि छ यो बुक पढेर प्रतिक्रिया दिनेछु होइन।
हस्।
त्यही नै हो।
यो जुम्की तपाईँको लागि।
हस्, thank you.
तपाईँलाई उपहार बनाएको।
त्यो त थाहा पाएँ मैले। बुकको चाहिँ फेसबुकमा धेरैचोटि देखिरहेको थिएँ अनि I wanted to read that one. अनि तपाईँहरूको पोस्ट देखेँ कि you'll come and visit us भनेर, अनि मैले आफ्नो नम्बर छोडिदिएँ। So it was really exciting and surprising one. Thank you.
ल, thank you.
हस्, thank you.
Thank you.
हस्।
एकदम सफलताको शुभकामना दाइ।
Thank you.
एकदम। अब दाइको यहाँबाट पढ्न पाएको थिएन, त्यो चाहिँ म किनेर पढ्छु। यो उपहार पाएँ, त्यो चाहिँ म किनेर पढ्छु दाइ।
ल, एकदम।
यसको एकदम सफलताको पनि शुभकामना दिन चाहन्छु। त अझ दाइको हातबाट लिनु पाउँदा त thank you very much. Bhupen दाइलाई पनि धन्यवाद दाइ।
फिडब्याक
एकदम दाइ, यो हेर्दाखेरि मलाई त एकदमै राम्रो छ लागिसकेको छ। अब दाइको त पहिला पहिला त फिल्म हेरिन्थ्यो, आजभोलि हेर्न पनि पाइएन।
पाइन्छ बिस्तारै बिस्तारै
हेर्न पनि पाइएन। त्यो हिसाबले एकदम राम्रो अक्षर देखिन्छ नि दाइ, एकदम राम्रो होला जस्तो लाग्यो।
हजुरको त्यो यायावर भन्ने त नाम सुन्दाखेरि मलाई अलिक अर्कै लागेको थियो, पढ्नु चाहिँ मन लागेको थियो। अनि मेरो दाइले चाहिँ बुकहरू असाध्यै मन पराउनुहुन्छ। अनि मैले जुनसुकै बुक किनेर लिएर आए पनि अस्ट्रेलिया बस्नु दाइ चाहिँ मैले लिएर आएर चाहिँ राखेँ पनि पहिला के भन्नुहुन्छ, यो बुक पनि किनेको तैँले भन्नुहुन्छ। अनि यसो भित्र हेर्नुहुन्छ, ए राम्रो बुक किनेर चाहिँ अस्ट्रेलिया लिएर जानुहुन्छ, मसँग बुक हुँदैन। सायद यो बुक पनि त्यसै पर्छ कि जस्तो लागिरहेको छ मलाई अहिले चाहिँ। अनि हजुरलाई चिनाएकै मेरो दाइले हो। अनि पहिला त मुभीतिर यसो धेरै इन्ट्रेस्ट राख्नुहुन्थ्यो। अनि कान्तिपुर एफएम धेरै सुन्ने, कान्तिपुर एफएमबाट नै चाहिँ इन्टरभ्यूहरू सुन्ने। भूपेन दाइको त लास्ट बच्चादेखिको फ्यान भन्दा म पनि बच्चा छु भन्नुभयो उहाँले, त्यो पनि हो।
एउटा बच्चा अर्को बच्चाको फ्यान।
अनि उहाँले त अस्ति राख्नुभएको थियो फेसबुकमा, अनि मैले त्यहाँ कमेन्ट गरेको थिएँ। अनि बिहान फोन गर्नुभयो, म त एकदम खुसी लाग्यो, मेरो आज दिनै राम्रो छ भनेर भनेको थिएँ।
पढ्नु होला, कस्तो लाग्छ?
हुन्छ, पढेर म हुन्छ।
फिडब्याक दिनु होला। यो चाहिँ आउनु पऱ्यो।
ए हुन्छ।
हाम्रो भूपेन्द्र खड्का सर, उहाँले चाहिँ फेसबुकमा स्ट्याटस राख्नु भएको रहेछ होइन। अनि त्यसपछि मैले एक नम्बरमै नम्बर कमेन्ट गरेको थिएँ कि होइन। अनि त्यसपछि उहाँले मलाई हिजो बेलुका फोन गर्नुभयो, साह्रै म एक्साइटमेन्ट थिएँ होइन। बुक हिल पब्लिकेसनमा पनि यो किताब निस्केछ, हार्दिक बधाई। अनि बधाई सरलाई पनि धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु होइन। एउटा फोटो खिच।
जुनेलीको जेलनेल खान मन थियो, सप्रेम पाएँ। I'm grateful to Book Hill and I'm grateful to you guys.
मेरो भाइलाई एउटा गिफ्ट।
मैले योभन्दा अगाडि उहाँ दाईको चाहिँ यायावर पढिसकेका हुँ है, यायावर पढाएको थिएँ। यायावरमा एउटा व्यक्तिको एकदमै दुःखदायी कथा, क्युरियोसिटी थियो मलाई जुनेली पढौँ पढौँ भन्ने, तर आज दाईकै हातबाट सिग्नेचर भएर जुनेली पाएको छु। यसको लागि दाईलाई र बुक हिल पब्लिकेसनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।